उपयुक्त भएको छ कि छैन, अरूको वातावरण कस्तो छ, उनीहरूको मानसिक अवस्था कस्तो छ, सबै कुरालाई चाहिँ अध्ययन गर्ने र उहाँहरूलाई सपोर्ट गर्ने उद्देश्यका साथ ल्याएका छौँ। हामीले प्रदेशका सबै नागरिकहरूको स्वास्थ्य परीक्षण गर्ने र उहाँहरूलाई विभिन्न खालका नसर्ने रोगहरूको क्यान्सर, मुटुरोग, टिबी लगायत जस्ता थुप्रै नसर्ने रोगहरूको जोखिमबाट नागरिकको जीवन रक्षा गर्ने महत्त्वपूर्ण कार्यक्रम मुख्यमन्त्री जनता स्वास्थ्य परीक्षण कार्यक्रम पनि हामीले ल्याएका छौँ। यसरी मैले यहाँहरू सबैलाई के आह्वान गर्न खोजेको सन्दर्भमा भने यही सरकार हो नेपालको इतिहासमा सबैभन्दा पहिला सङ्घीयता आए पश्चात योजनाबद्ध तरिकाले विकास गर्नुपर्छ। राज्यको लगानी जनताको करबाट सृजित राज्यको ढुकुटीमा जम्मा भएको रकम जताततै दुरुपयोग गर्नु हुँदैन, बजेट छर्नु हुँदैन, योजनाबद्ध तरिकाले विकास गर्नुपर्छ, दिगो विकास गर्नुपर्छ। हामीले संयुक्त राष्ट्र सङ्घको सदस्य भएको नाताले दिगो विकासका लक्ष्य 2030 का थुप्रै कुराहरू समयभन्दा अगाडि पुरा गर्नुपर्छ र त्यसको लागि कसैले आलोचना गर्छ कि भन्ने डराएर होइन, कसैको आँखामा छारो हाल्न देखावटी विकास गरेर होइन, हामीले गरेका कामहरू, हामीले निर्माण गरेका विकास निर्माणका कार्यक्रमहरू एउटा दिगो विकासका स्तम्भहरू बनाउने गरी हामीले आफ्ना मुखले होइन, हामीले गरेका कामहरूले पनि विकास भनेको के हो भन्ने एउटा पहिचान दिने गरी र नेपालको इतिहासमा दिगो विकासको एउटा जग हाल्ने र आत्तिएर होइन, सस्तो लोकप्रियताको लागि होइन, नागरिकहरूको स्वास्थ्य नागरिकहरूले प्रत्याभूति गर्ने गरी राज्यको सम्पत्ति दुरुपयोग नहुने गरी र यो युगसम्म हामीले गरेको एकपटक गरेको लगानीले सधैँभरि प्रतिफल दिने विकास नै दिगो विकास हो। त्यस्तो विकास गर्ने तरिकाले यो सरकारले काम गरिराखेको छ। तर हामी के सुन्छौँ, कोही सरकारले के गर्यो, कोही गरेको चुनावमा भने चुनाव भएर सरकार बनेको 20 महिना भयो, एउटा घर बनाउन 20 महिना लाग्छ अनि निर्माण कार्य सुरु भइराखेको छ। त्यसपछि त्यहाँ आलोचना गर्ने, काम गर्नलाई प्रोत्साहन नगर्ने, नकारात्मक कुराहरूबाट सबै कुराहरू हेर्ने, यस्तो खालको गलत प्रवृत्ति भएको ठाउँ पनि हाम्रो हो। त्यसकारणले हाम्रो देशको विकासको बाधक भनेको सबैभन्दा पहिला गलत खालको मनोविज्ञान हो, नकारात्मक प्रवृत्ति हो। कसको गलत कहाँ छ भनेर खोज्ने, सकारात्मक कुराहरूलाई नकारात्मक कुराहरूले छोपिदिने, ओझेलमा पारिदिने र एउटा नकारात्मक वातावरण देशमा निर्माण गर्ने र यो देशमा केही हुँदैन भन्ने र युवाहरूलाई, युवा जनशक्तिलाई विदेश पलायन गर्न प्रेरित गर्ने खालको गलत प्रवृत्ति नै हाम्रो देशमा छ। त्यसकारणले त्यो प्रवृत्तिलाई निरुत्साहन गर्दै, निरुत्साहित गर्दै हामीले सकारात्मक खालको वातावरण सिर्जना गर्ने, यो देश निर्माण गर्ने हाम्रो युवा जनशक्तिले हो। हाम्रो अहिलेको विद्यालयमा पढ्दै गरेका, विश्वविद्यालयमा पढ्दै गरेका युवाहरूले नै देशको विकास गर्ने हो। हाम्रा अग्रजहरूले, हामी सबै राजनीतिक दलहरूले 60 वर्ष लामो राजनीतिक सङ्घर्ष गरे पश्चात नेपालमा राजनीतिक क्रान्ति भएको हो। उहाँहरूले आफ्नो युवा अवस्थामा यो देशको परिवर्तनको लागि विभिन्न विद्रोह, विभिन्न आन्दोलन, विभिन्न सङ्घर्ष, जेल नेलको यातना भोगेको कारणले यो देशको विकास भएको हो। त्यसकारणले हाम्रा अग्रजहरूले नगरेको होइन, हाम्रा अग्रजहरूले एउटा वातावरण निर्माण गरिदिनु भएको छ। हामी नागरिकहरूलाई अधिकार सम्पन्न गराइदिनु भएको छ। हिजो पढ्न पाइँदैन थियो, पढ्न पाउनुपर्छ भनेर जुलुस गर्दा यस्ता रुखहरूमा झुन्डिएर हाम्रा अग्रजहरूले जीवनको कुर्बानी दिनुपर्थ्यो। त्यस्तो युगबाट आजको युगमा सबै अधिकार राज्यले उपचार गरिदिने चाहिँ अवस्थामा हामी आयो भने यो देशको निर्माण गर्ने भनेको हाम्रा युवा विद्यार्थीहरूले हो, युवा जनशक्तिले हो। त्यो युवाहरूलाई पनि कसरी योग्य बनाउने भन्ने दृष्टिकोण राज्यले अगाडि सारेको छ। त्यसको लागि आजको आवश्यकता समावेशी, सर्वसुलभ गुणस्तरीय शिक्षा आजको आवश्यकता। र त्यो गुणस्तरीय शिक्षा पनि बहुत प्राविधिक खालको, व्यावसायिक खालको, सिपयुक्त र हामीहरू विद्यालयमा पढ्दै गरेका, क्याम्पसमा पढ्दै गरेका विद्यार्थीहरूले आफैले काम गरेर आर्थिक उपार्जन गर्ने र पढ्दै गर्दाखेरि उनीहरूले आफ्नो सिप जीवन व्यवहारमा लागू गर्दै गर्ने र त्यसपछि भोलि यो देश निर्माण गर्न सक्ने त्यस्तो जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ, योजनाका साथ भर्खरै केन्द्रीय सरकारले राष्ट्रिय शिक्षा नीति पनि पारित गरेको छ। प्रदेश सरकारहरूले त्यसको प्रकाशमा आफ्नो प्रदेशहरूमा शिक्षा नीति हामी पारित गरेर जान्छौँ, ऐन बनाएर जान्छौँ। त्यसकारणले मैले भन्न खोजेको कुरा के हो भने हामी एउटा दूरगामी उद्देश्यका साथ, दूरदृष्टिका साथ देशलाई साँच्चीकै बदल्नको लागि, देशको खोक्रिएको अर्थतन्त्रलाई बलियो बनाउनको लागि, हिजो चुहाट भएको अर्थतन्त्रलाई कस्नको लागि र अनावश्यक ठाउँमा बजेटको दुरुपयोग नहोस् भन्ने एउटा दृष्टिकोणका साथ सरकारले आफ्नो काम अगाडि बढाइराखेको छ। त्यसकारणले अहिलेको आवश्यकता भनेको हामी सबैले खबरदारिता जरुरी नै छ। हरेक ठाउँमा चुनौती हुन्छ। नेपालमा अहिले पनि सुशासनको ठुलो चुनौती छ।
भ्रष्टाचारको समस्या हाम्रो अगाडि छ। यो कुरामा कुनै सम्झौता नगरिकन भ्रष्टाचारका विरुद्ध सङ्घर्ष गर्ने, सुशासनका पक्षमा सङ्घर्ष गर्ने, नकारात्मक प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्ने, सकारात्मक प्रवृत्ति स्थापित गर्ने र देश निर्माण हामीले नै गर्ने, सबै नागरिकले आफू आफूले काम गरेर देशको विकास हुने हो भन्ने एउटा भावनाको विकास गर्ने उद्देश्यका साथ हामी अगाडि जानुपर्छ। हाम्रो देशमा बुझाइ त के छ भने हामी सबैलाई जागिर चाहियो। कुनै पार्टीको सरकार भएपछि मैले चुनावमा भोट हालेको, मलाई 10 मासको जागिर चाहियो, त्यो पनि धेरै पैसा आउने, सकेसम्म अफिस गएर हाजिर गरेर नपर्ने, त्यस्तो खालको जागिर मिलाइदिनु पर्यो, किनभने मैले पार्टीलाई भोट हाले होइन त। त्यस्तो खालको बुझाइ छ हाम्रो अहिले पनि। म मन्त्री छु, तपाईँ भएको बेलामा काम नपाए कहिले पाउने? तपाईँ आफ्नो पार्टीको मान्छे मन्त्री हुँदा म रामेछाप दोलखा रसुवा जानुपर्ने, यस्तो भन्छन् मान्छेहरू। मैले भन्छु म भएको कारणले तपाईँ जानुपर्ने, कम्युनिस्ट पार्टीको सरकार भएको कारणले तपाईँ जानुपर्ने, किनभने त्यहाँ रसुवामा बस्ने नागरिक मानव हुन्, नुवाकोटमा बस्ने पनि मानव हुन्, दोलखामा, रामेछापमा, दूरदराजमा, खानीखोला, महाभारत, चौरिदेउराली, भूमि सबै ठाउँमा बस्ने चाहिँ नागरिक मानव हुन्। त्यसकारणले उहाँहरूको अधिकार सुनिश्चित गर्नको लागि, उहाँहरूलाई सेवा पुर्याउनको लागि सबैभन्दा बढी अहिले खट्नुपर्छ, सबैभन्दा दूर दराजमा तपाईँहरू जानुपर्छ। म त्यो भन्छु। तर भन्न के आइन्छ भने तपाईँ भएको बेला नि काम गर्नुपर्ने, दुःख भन्ने ठाउँमा जानुपर्ने, दुःख नगरिकन सुख चाहिँ कुनै संसारमा काहीँ पनि आउँदैन। काम नगरिकन विकास संसारको कुनै मुलुक भएको छैन। मस्त चाहिँ 12 घन्टा सुत्ने, 6 घन्टा अरूका कुरा काटेर बस्ने, चोक चौतारो, चिया पसल, टोडीखेल कहीँ छैन। काने पत्याउने, सुन्ने नमिल्ने, गफ गर्न सक्ने तर काम गर्न नसक्ने, काम चाहिँ छैन रे, सरकारले काम दिएन रे, सरकारले कतिजनालाई जागिर, कुनै देशमा त्यस्तो छ? संसारको कुनै देश जसले सबै नागरिकलाई जागिर लगाइदिएको होस्, 8 घन्टाको 6 घन्टाको जागिर लगाएको संसारमा कहीँ छ? त्यसै विकास भएको संसारको विकास त नागरिकहरूले अहोरात्र खटेर 18 घन्टा काम गरेर, 20 घन्टा काम गरेर, 22 घन्टा काम गरेर युवा जनशक्तिहरू यो देश निर्माण गर्छ भन्ने भावनाका साथ काम गरेर संसारको विकास भएको। त्यसकारण नेपालको विकास गर्नु छ भने सबैभन्दा पहिलो आधारभूत शर्त भनेको काम गर्नुपर्छ। 2 घन्टा होइन, 6 घन्टा होइन, सरकारको काम कहिले जाला घाम भनेर होइन। यो राष्ट्र मेरो हो, मैले बनाउने हो, म परिवर्तन गर्छु, म सक्छु, दुनियाँ कराउँदै गर्छ, म अगाडि बढ्छु भन्ने एउटा भावनाका साथ, आँटका साथ, हिम्मतका साथ र मैबाट सुरुवात गर्ने हो भनेर सुरु गरेपछि मात्रै देश बन्छ। त्यसकारण त्यो स्पिडका साथ हामी काम गरिराखेका छौँ। म पनि त्यो स्पिडका साथ काम गरिराखेको छु। म तपाईँहरूले ठुला कुरा गर्छ के गरेर भन्ने पनि तपाईँहरूलाई लाग्ला। मलाई लाग्छ जति म खटेको छु थोरै मान्छे मात्रै खटेका छन्। काममा केन्द्रित भएर, योजनामा केन्द्रित भएर त्यत्तिकै कुकुरको काम पनि छैन, फुर्सद पनि छैन भने जसरी होइन। अध्ययन गरेर विषयवस्तुको गेडाइ मलाई के जवाफ आयो भने विद्यालयमा त शिक्षक पठाउनु पर्ने, नर्स किन पठाएको भन्ने आयो। बालबालिकाले पढ्न पाएका छैन। पत्रकार साथीहरूले लेख्नुभयो विद्यालयमा त शिक्षक पठाउनु पर्ने, विद्यालयमा शिक्षक छैनन्, तपाईँले नर्स किन पठाएको? मैले टेलिभिजनमा, एफएममा गएर अन्तर्वार्ता पनि दिएँ। मैले विद्यालयमा अथवा प्रदेश सरकारले विद्यालयमा नर्स पढाउनको लागि पठाएको होइन। नागरिकको सबैभन्दा ठुलो चिज भनेको स्वास्थ्य हो। स्वस्थ भएन तपाईँको बालबालिका छोराछोरी स्वस्थ भएन भने पेट दुखिराखेको छ, टाउको दुखिराखेको छ, भित्र कुनै गुप्त रोगले उसलाई सताइराखेको छ, उनीहरू मानसिक तनाव भइराखेको छ, अरू कुनै भोक लागिराखेको छ, राम्रोसँग खाना पाएको छैन, उसका इच्छा आकाङ्क्षाहरू मरिराखेको छ भने त्यो बच्चाले पढ्न सक्दैन, त्यसको शारीरिक विकास पनि राम्रोसँग हुन सक्दैन। त्यो काम कसले गर्न सक्छ भन्दा नर्सले गर्न सक्छ। नर्सिङ पेसा भनेको परामर्शको पेसा हो। नर्सिङ पेसा भनेको मान्छेलाई सल्लाह दिने, सुझाव दिने, उसका समस्याहरू पहिचान गर्ने, त्यसलाई समाधान गरिदिने र प्रारम्भिक खालको उपचारमा सहयोग पनि गर्ने, त्यस्तो खालको पेसा हो। त्यसकारणले हामीले नर्स पठायौँ र नर्स जाँदाखेरि धेरै विरोधहरू भएका थिए। 20वटा स्कुलमा 20 जना नर्सहरू पठाएर हामीले एक वर्ष परीक्षण गरेर बस्यौँ। सबैले जुलुस गरे, प्रदेश सरकार हामीलाई मात्र होइन प्रदेशभित्रका सबै विद्यालयमा नर्स पठाऊ। अभिभावकले पनि त्यही भन्नुभयो, विद्यार्थीले पनि त्यही भन्नुभयो, शिक्षकले पनि त्यही भन्नुभयो, सांसदले पनि त्यही भन्नुभयो, सबैले हामीलाई नर्स चाहियो भन्नुभयो। नर्स त गजबको चिज रहेछ। नर्स भएपछि सबै विद्यार्थीहरू पहिला पहिला टाउको दुख्यो, ज्वरो आयो, महिनावारी भयो हाम्रा छात्राहरूलाई भने सबै घरमा बस्दिने, बिदा बस्दिने।
त्यस्तो चलन थियो। अहिले ज्वरो आयो भने, टाउको दुख्यो, पेट दुख्यो, महिनावारी भयो भने घरका आमा बाबाले स्कुलमा जाऊ नानी, बाबु स्कुलमा जाऊ, त्यहाँ भयो नर्स छ, नर्सले हेरिदिन्छ। त्यस्तो अवस्था आयो, परिवर्तन भयो। मैले के भन्न खोजेको भने नेपालको इतिहासमा विद्यालय नर्स चाहिन्छ भने धेरै पहिलादेखि बहस भएको थियो। हाम्रो सङ्घीय मन्त्रालयमा बस्ने थुप्रै मन्त्री कर्मचारी साथीहरू नर्स हेर्न जाने जापानमा, विद्यालय नर्स हेर्न जाने जापानमा भनेर जाने अनि आउने, फेरि एउटा कार्यक्रम राख्ने ठुला होटलहरूमा, फेरि भाषण गर्ने, नर्स भने यस्तो यस्तो भन्ने भाषण गर्ने काम कहिले नगर्ने। नागरिकलाई अधिकार दिनुपर्छ भने काम चाहिँ कहिले पनि नगर्ने, जोखिम कहिले नलिने। हामीले सुरुवात गऱ्यौँ, आज हामीले सुरुवात गऱ्यौँ। आज विद्यालय नर्स देशमय भएको छ। प्रदेश नम्बर 1 मा सुरुवात भएको छ। सङ्घीय सरकारले पनि बाँकी रहेका प्रदेशहरूमा लागू गर्ने भनेर सुरुवात गरेको छ। कर्णाली प्रदेशले सामुदायिक नर्स भनेर सुरुवात गरेको छ। अब एउटा योजनाबद्ध तरिकाले यो अगाडि जान्छ र नर्समा लगानी गरेको पैसा थोरै पैसा हो, जसले हाम्रो स्वास्थ्य, अमूल्य स्वास्थ्य प्राप्त हुन्छ र त्यसबाट स्वस्थ स्वच्छ नागरिकहरू निर्माण हुन्छ। राम्रो स्वास्थ्य भएपछि बालबालिकाले राम्रोसँग पढ्न सक्छ र भोलिको चाहिँ एउटा सक्षम नागरिक बन्नको लागि, योग्य नागरिक बन्नको लागि सुरुवात हुन्छ। यस्तो दृष्टिकोणबाट हामीले काम गरेका छौँ। हामीले पहुँचको आधारमा काम हुने प्रवृत्तिलाई निरुत्साहित गरेका छौँ। मैले अघि पनि भने, हामीले टुर।